धान रोप्नुलाई यहाँ बिउ काट्दैछु। चारवटा मकै फलेछ तर एउटै गतिलो, चारवटा गोगा। यसरी सुगाले खान्छ है, यसरी सुगाले खान्छ। बाउसे गरिसक्नु भएको? ल तपाईँले बेचिसकेपछि मतलब भयो त, जेसुकै गर्नु, काटेर खाउन् कि खिरखिरेलाई खुवाउन् कि पाहुनालाई खुवाउन् कि। हेलो सेवा अनि नमस्ते, welcome, फेरि पनि स्वागत गर्दछु हजुरहरूलाई मेरो युट्युब च्यानलमा नयाँ भिडियोको साथमा। अनि आज चाहिँ मकै भाँच्दै भिडियो बनाउँदैछु अनि I hope हजुरहरूले मन पराउनुहुन्छ। छेमाहरूको मकै भाँच्दैछु आज चाहिँ। हाम्रो चाहिँ अलिक बेला भएको छैन, छेमाहरूको चाहिँ अगुवा थियो, हावाले केही सुनिएन होला। छेमाहरूको चाहिँ अगुवा थियो मकै, अनि मकै भाँच्ने बेला भएछ। सुगाले खाएर बाँदरले खाएर त्यही भएर भाँच्दैछौँ। हेर्दै गर्नुहोला कति फल्छ अनि कति हुन्छ, कति बेर लाग्छ। अन्तिमसम्म भिडियो हेर्नुहोला। यसरी सुगाले खान्छ है, यसरी सुगाले खान्छ, बाँदरले चाहिँ भाँच्दै खान्छ। यहाँ पनि सुगाले खाएको छ है। पोहोरको भन्दा चाहिँ यसपालि अलिक मकै चाहिँ फलेको छ। अङ्कलहरू चाहिँ खाना खानु जानुभएको छ, हामी भाउजू र म छौँ, चारजना छौँ भाँच्ने, आधी भाँचिसकेको छौँ। तपाईँको त भरिएछ त भाउजू? मेरो चाहिँ अलिक भरिएको छैन किनभने भिडियो पनि बनाउँदैछु नि त। उतैसम्म छ नि। लु भरियो, ल भरियो भरियो, जम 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 जम। यो घाम लाग्दा चाहिँ सर्प आउने डर हुन्छ क्या है। झरो फेरि झरो, छोडिदिनु छोडिदिनु, सबै झर्छ। भाउजू अघि अघि हिँड्नुहुँदैछ, पुल्चुक्के डोको बोकेर पुल्चुक्के।
यत्रो डल्लो निकाल्नु नि।
डल्ली नै हुनुहुन्छ त नि, के हल्की देखाउनु त,
म अर्को भनेको छु।
अनि डल्लो देखाउनुहुन्छ भन्नुहुन्छ नि। फर्सी पनि फलेन हौ यसपालि त।
भइएन।
धानको बिउ यहाँ नपुग्ला जस्तो भएर फेरि यता भर्खर राखेको छ। घाम एकदम चर्क्यो, घरि पानी पर्ला जस्तो हुन्छ, घरि घाम लाग्ला जस्तो हुन्छ। यहाँ घोप्टाउँदैछौँ। पोहोरको भन्दा यसपालि चाहिँ मकै चाहिँ अलिक फलेकै छ। यसपालि पनि खै कतिलाई चाहिँ जोगाउनु, सानोमा हुँदाखेरि किरालाई जोगाउनु पर्छ, अलिक ठुलो भएपछि बाँदरलाई, लड्यो भने फलिसकेर लड्यो भने मुसालाई अनि सुगालाई, सबैलाई बचाउँदा बचाउँदा उब्रेको मात्र मान्छेलाई चाहिँ हुन्छ। त्यो मान्छेलाई पनि कहाँ हुन्छ अब, त्यो गरिसकेपछि पनि राख्दाखेरि मुसालाई भइसकेपछि अझ त्यो यत्रो यत्रो किराले सबै खान्छ, धुलो बनाउँछ। लास्टमा त सयको 50% पनि खान पाइँदैन मान्छेले चाहिँ। हजुर हामीले एक भारी भाँचेर आएको नि तपाईँहरू नआउँदाखेरि, यत्रो डङ्गुर भएको छ। यसपालि चाहिँ अलिक फलेको छ पोहोरको हेर्दा चाहिँ। अब चाहिँ हामी चारजना नै भयौँ।
पछि ढोर काट्दा पो भेटिन्छ त छोडेकोहरू त। चारवटा मकै फलेछ तर एउटै गतिलो, चारवटा घोगा, एउटा घोगा फल्नु नि बरु गतिलो फल्नु नि, यस्तो त हुन्छ। भाँचिसक्यौँ हामीले चाहिँ, अनि यहाँ बनाउने कार्य हुँदैछ। सकेको बनाउने कार्य हुँदैछ। धान पनि रोप्ने अरे आजै।
हो नै, अनि बिहोरै त्यही छ। म यहाँ लगाइराख्छु कि म हाम्रो भाइले नै ल्याउँछ, मलाई अलिकति त्यहाँ 2-3 किलो म लाउँछु।
1500 लिनु जति त चाहिन्छ भनेर 15 किलो कति गर्छ
भयो हुन्छ नि।
नाना मैले त 2500 भनेपछि त
पहिला क्या
कसरी पर्छ।
हाम्रोमा उयो खेताला आउँथ्यो क्या, बुङ्ची बोजू रास रास हुन्थ्यो नि त।
भ्याइँदैन थियो।
अनि हामी के गर्थ्यौँ भने नि, उपद्रो गर्थ्यौँ।
उधार्दै भार्दै गर्ने अनि आफै बाँध्थेँ म।
के गर्थ्यौँ भने उयो यसरी बनाइसकेको खोलखोलहरू क्या, माथि माथि राख्दै थियो, झुक्कियोस् भनेर क्या,
अब खोले दिएको छैन।
झुक्कियोस् भनेर। अब पटक्क भएको छ नि त्यो त उयो मात्र हुन्छ नि त, अनि अगाडि अगाडि राखिदियो कि झुक्किन्थ्यो क्या, अनि ऊ चाहिँ हाँस्छ मलाई अहिले।
बाँध्नु सक्दैन थियो, अनि म चाहिँ अब खाजाहरू बनाउँदै के के गर्दै बाँध्थेँ।
निकै सम्पत्ति भएको बुढी बाख्राहरू रहेछ, पानी झरुवाले भेटेको त काला भन्दा कमी होइन, तर काला चाहिँ सम्पत्तिवाला होइन, नचाहिने उसलाई चाहिँ।
यो मसिनो नङ्ग्यादेऊ न, यो छैन।
दुईवटा खुट्टा भयो भने।
हरियो हरियो कति छैन।
त्यो पानी झरुवाले चाहिँ सम्पत्तिवाला लिएर आएको, छत्रेको मासतिर दोकान पो थापेको थियो त।
माथि जङ्गल टेकमा।
त्यहाँ दोकान पो थियो त, नुन तेल।
माथि
त्यो गैरी छैन त्यो
पानी झरेको खेत भन्ने
जङ्गलमा हौ।
यस्तो होली छ होली
माथि त हो त कमाएको।
त्यहाँ चाहिँ को किन्न आउँथ्यो?
खेत पो बनाएको
ल आउनु भनेर भन्छ, तिनीहरूले नै बाल्थ्यो कि तिनीहरू जान्थ्यो कि।
होइन, त्यहाँ चाहिँ को जान्थ्यो हौ जङ्गलमा चाहिँ किन्नुलाई?
ल त्यो अहिले यिनीहरूको ससुराहरूको कब्रस्तान भएकोमा त सार लोकेको घर थियो त्यहाँ।
जङ्गल जाने।
त्यहाँ होइन, पल्लोपट्टि।
त्यहाँ दुईटा घर पो थियो त, अर्को तल्लो
पल्लोपट्टि हो क्या?
कहाँ सोध्नु भएको मल?
हाम्रो बारीमा त कसरी सार लोके बस्छ त हौ?
त्यहीँ थियो, जति जेसुकै भन्न। परतिर अलिकति उता भिरमा थियो।
फुपा, मल कहाँ सोध्नु भएको?
साझामा पर पल्लो सहकारीमा सहभागी सहकारी।
हरियो हरियो नगाउने लु यो।
त्यहाँ झिक्नु भयो, मलाई चाहिँदैन।
यत्रोजनाले नङ्गाउनु हो भने त 2 घन्टामा सकिँदैन यो।
तपाईँलाई विषादी कति ल्याइदिनु? विषादी ल्याउनु पर्यो, विषादी ल्याउनु पर्यो,
हजुर, आधी लिटरै ल्याउनुहोस् न।
विषादी हामी अब आधी नै लाउनु पर्यो। केही हुँदैन, आधी ल्याउनु पर्यो हाम्रो।
तपाईँले बेचिसकेपछि मतलब भयो त, जेसुकै घर काटेर खाउन् कि खिखिरेलाई खुवाउन् कि पाहुनालाई खुवाउन् कि, पैसा ग्याममा लिइसकेपछि
ल होइन, पैसा त बेगरै।
होइन। जे होस् तपाईँले पनि त फ्रीमा त लानुहुन्न नि त।
ल्याउनु नि आधी नै पुरै ल्याइदिनु नि, माथि पनि तल पनि जताततै लाउँला।
यसरी बाँधेपछि कुस्किँदैन क्या साइलो। ए साइलो दै,
यहाँ यो चाहिँ खोसेल न है, यसरी त जान्दछस् होला नि यो खोसेल त गर्नु।
एकछिन म हेर्दैछु क्या, म अर्कै पाराले गर्दो रहेछु। हो त्यस्तो गरेर म चाहिँ यतैपट्टि गर्थेँ क्या, तपाईँ चाहिँ उल्टोपट्टि यता सार्दै, अनि जस म यतापट्टि गर्थेँ तपाईँ त्यता रहेछ क्या।
ए यसरी उल्टो यसो दुईपट्टि तान्नुपर्छ।
अनि
तन्काउँदा दुईपट्टि हो,
तपाईँले यसो गर्नुहुन्छ, म हेरिरहेको थिएँ होइन।
ल देखाउनु त ल मैले गरेको।
जताबाट
तिमीहरूको पाहाडतिर छैन ललित, तिमी जस्तो काम गर्ने लिम्बुनी भए पनि हुन्छ।
यसो यसो क्या, यसो गर्नुहुन्छ, यसो गर्नुहुन्छ, तपाईँ यसो घुमाउनुहुन्छ, गर्नुहुन्छ क्या, यति धेरै घुमाउनु परेन त।
तपाईँले सट्टै एकपल्ट मात्रै घुमाउनु हुँदो रहेछ, त्यतैपट्टि रहेछ, म चाहिँ यतापट्टि घुमाउँछु क्या।
एकैचोटि एकैचोटि घुमाउनै सक्यो क्या।
सुगा त चैत वैशाख चैते उयो खानु मात्रै आउँथ्यो है, अहिले त के भएको है?
नजानेको बर्खामा धान
बर्खामा त कहिले नजानेको सुगा त यतातिर आएको सुगा बर्खामा गयो।
होइन।
भाउजूले एकैछिनमा गर्नु, म चाहिँदैन रहेछ त हौ, म उ जस्तो।
यसपालिदेखि आउनु थाल्यो।
चाहिँदैन चाहिँदैन।
बाँदरले नि बालमा केरा खाँदैन थियो, अहिले खान्छ।
ओइ यहाँ आइज न,
यो बाँध्नुको लागि त मलाई के जस्तो नि लाग्दैन। यी सट्टै यता अब यहाँबाट यसरी तान्नु, यसरी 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 यसरी
रनेको बुढीलाई कसले गोली हान्यो यहाँ? छर्रालाई लाग्यो।
ए सकिहाल्यो त नि तपाईँले त। लु हामी चाहिँ खास आज खाएर अब धान रोप्न आएको, थोरै धान रोप्नुलाई यहाँ बिउ काट्दैछु।
हेर्दा त छोटो देखिन्छ त लामो लामो भइसक्यो।
एक महिना भयो 10 जाने पनि
त्यतै बस्नु।
त्यही बस्नु। आइया
खाँदा खाएर के निहुरिनु नसक्नु।
खाए चल्छ, नखाए चल्छ।
पिरा
बिउ काटेर हामी चाहिँ अब रोप्न जान लागेको, थोरै छ रोप्नु चाहिँ, जान लागेको हेरौँ। पर बिउ ठिक पार्नु हुँदैछ। खै लु कतिजना हो हामी? चारजना ए पाँचजना? 5 बज्न आँटिसक्यो, तर एकदम घाम चाहिँ। आजको वेदर पनि एकदम खुल्ला छ। यसपालि चाहिँ अलिक अगाडि पहिला पहिला चाहिँ असार 15मा रोप्नुहुन्थ्यो, यसपालि चाहिँ आज कति 11 गते, असार 11 गते नै रोप्न लाग्यौँ। फर्स्ट यसपालिको फर्स्ट रोपाइँ हुने भयो यसपालि चाहिँ, योचोटि चाहिँ यहीँ हो रोप्नुपर्ने चाहिँ।
हान्न है
बाउसे गरिसक्नु भएको?
छिटो गर बिहानै त यहाँ छेउकुनाहरू त उयो गर्ने मात्रै।
ल
अब सुरेको नखराले
असार 11 गते धान रोप्छ।
बिउ फ्याल्नु त,
माथि माथि पानी कम्ती भयो भन्दै थियो यिनीहरूले।
पानी धेर भयो भने सबै बिउ डुब्छ क्या, सानो सानो छ बिउ।
त्यही त यस्तै हो नि। खोइ अरू चाहिँ खाली हाल्न है सुरे त
आउनु हुँदैछ,
कहाँ त्यत्रो अनि बाखुलो त
अझै छ नि त बिउ ल्याउनु बाँकी।
ल्याउँदै होला सबैले।
सक्यो, अझै यति नै होला है उहाँ पनि पुग्छ बिउ त।
यति नै छ।
म त फेरि ट्याक्टै अड्कल गर्छु कि,
चट्ट चुरे एकै ठाउँ भयो।
एकै ठाउँ एकै ठाउँ अनि के
यसपालि अगाडि नै भयो।
असार 15 मा त दही चुरे पो खाने, कहाँ धान रोप्नु हो त?
मेरो पनि यसरी भिडियो गर्दै त हुन्थ्यो नि,
कसले गर्नु?
अहिले फ्यालिदिन्छन् पानीमा।
खै तपाईँ रोप्नु, म यसरी
यसरी यहाँ मैले खिचिराखेको थिएँ कि, यसरी देखाउनु ल, यसरी नै पलक्क झर्ला।
झार्दिनँ, कहाँ झार्छु?
दिनु कि ल भिडियो भइसक्यो भन्नु क्या।
ए।
कहाँ सकिन्छ त हौ त्यो?
काका, एक दुईवटा बिउ फ्यालिदिनु न, एक दुईवटा बिउ फ्यालिदिनु न यतातिर।
ए रोपा नै हत्तेरिका हो, त्यसले ढिलो भइसक्यो।
ए, तपाईँ रोप्ने होइन त हौ? कति कराउनु भएको?
रोप्छ नि, रोप्नु त।
ए।
कता चाहिँ चाहियो?
यता भित्तातिर भएन क्या,
पानीमा झरिहाले पनि हुन्छ।
पातलो भयो क्या यता। श्रेया नाप्ने रोप्दा
उन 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 बाक्लो भयो।
भोलि पर्सि सक्ने भएपछि चाहिँ नगर्ने होला। आधी त भएछ।
बाक्लो भयो क्या नानी, यता लैजा, यता उता छेउछाउ छेउछाउ लाएर लैजा न, छेउछाउ। हो त्यो अलिक तल तल बाक्लो र पातलो पनि आउँदैन हौ। त्यसरी
ल पानी पर्यो।
भयो अब सकेको।
अब यति त बाँकी छ, यति मात्र रोप्ने हेर नि त।
त्यो छोड्नै पर्छ अब।
पानी पनि पर्यो, हामी चाहिँ अब यति चाहिँ रोपिसक्ने। अब हामी चाहिँ धान रोपिसक्यौँ, पानी पनि छिटाउँदैछ। सो अनि अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, thank you for watching. अनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बाई।